नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ एसवाई प्यानल लिमिटेड कम्पनीको। यो कम्पनी भर्खरै आएको नयाँ आइपिओ हो र लगातार बढेर यसले 2256को टार्गेटमा चाहिँ पुगेको देखिन्छ। यो यहाँ चाहिँ अपमा चाहिँ यति पुगेको देखिन्छ र यो त्यस पश्चात चाहिँ घटेर फेरि 1840को लेभलमा आयो र फेरि बढेर 2200कै लेभलमा पुग्यो र अहिले घट्ने क्रममा छ। अब यो स्टकबाट के फेरि पनि कमाउन सकिन्छ त भनेर हामी यो भिडियोमा चर्चा गर्नेछौँ। यदि तपाईसँग 10 किता अझै पनि स्टिल छ भने तपाईले राख्न सक्नुहुन्छ हैन। अब यदि यो लेभलबाट चाहिँ तल आयो भने, जस्तै सुपर ट्रेन्डको लेभल यो अलि तलै छ, यसको लेभल भनेको लगभग यो 1654को लेभलमा चाहिँ यसलाई चाहिँ देखाएको छ। हामीले यहाँबाट एरो पनि लगाएर हेर्न सकिन्छ। यो एरोले तपाईले चाहिँ प्रष्ट बुझ्न सक्नुहुन्छ कि सुपर ट्रेन्डको लेभल भनेको चाहिँ यो लेभलसम्म यो सुपर ट्रेन्डको लेभल छ। त्यस पश्चात यो यदि योभन्दा तल आउने जस्तो भयो भने यसमा चाहिँ राम्रै गिरावट आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिलेको लेभलमा चाहिँ यहाँ यसलाई हामी सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ। यो 1845को लेभललाई चाहिँ सपोर्टको लेभलमा चाहिँ लिन सकिन्छ र हामीले यसमा चाहिँ यसरी यो लेभलबाट हेऱ्यौँ भने पनि अझै उत्कृष्ट चाहिँ रिजल्ट आउन सक्छ। यहाँ फिबोनाची रिट्रेस लगाइएको छ। यदि बजार यो लेभलभन्दा तल आउने जस्तो गर्यो भने चाहिँ तपाईहरुले सेल गर्नको लागि विचार गर्न सक्नुहुन्छ र यो लेभलभन्दा तल आयो भने यसमा चाहिँ अलिकति गिरावट आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यदि यो लेभलबाट माथि जाने जस्तो भयो भने यो कम्पनीमा चाहिँ भविष्य चाहिँ राम्रो देखिन्छ। यदि योभन्दा माथि जाने जस्तो भयो भने यो कम्पनी 2500को टार्गेटमा चाहिँ जान सक्ने अनुमान चाहिँ हामी गर्न सकिन्छ। यहाँबाट माथि यदि गइहाल्यो भने 2500को लाइनतर्फ चाहिँ यो कम्पनी बढ्न सक्छ। तर यदि बजार चाहिँ अलिकति नेगेटिभ भयो, डाउन मात्र गइरह्यो भने यो लेभललाई चाहिँ ब्रेक गरिदिन सक्ने सम्भावना चाहिँ छ। अब यदि तपाईँले चाहिँ यो 10 किता राख्नुभएको छ, अझै पनि बेच्नु भएको छैन भने यो लाइनभन्दा तल जाँदाखेरि बेच्नको लागि चाहिँ विचार गर्न सक्नुहुन्छ। अथवा यदि यहाँभन्दा माथि जाने जस्तो सम्भावना भयो भने यो कम्पनीले फेरि अर्को टार्गेट 2500को टार्गेट चाहिँ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यदि यो लेभल सपोर्ट लेभलमै रहिराख्यो भने तपाईँले यसलाई चाहिँ एकछिन होल्ड गर्दै हुन्छ। किन भन्दाखेरि लगानीकर्ताले यसमा चाहिँ ठुलो भविष्य देखेका छन्। यो इन्टरनेसनल कम्पनी भएको कारणले गर्दाखेरि यसको ग्रोथ अनि प्रोफिट पनि राम्रो हुन सक्ने आगामी दिनमा भनेर होल्ड गर्यो भने माथि जान सक्ने यो चाहिँ अनुमान चाहिँ गरिराखिएको छ। र हामीले यहाँबाट हेर्दाखेरि अहिले आत्तिहाल्नु पर्ने अवस्थामा चाहिँ यो कम्पनी चाहिँ छैन। हामीले यहाँ सिम्पल यिनीहरूलाई लगाएर यसरी देख्न पनि सकिन्छ। र यसमा चाहिँ बुलिङ्गर ब्यान्ड लगाइदिउँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि पनि यो कम्पनीको मिडिल ब्यान्डमा आएर बसेको छ। यदि मिडिल ब्यान्डलाई ब्रेक गर्यो भने, यो लेभलबाट ब्रेक भएर तल आयो भने यो कम्पनीमा चाहिँ गिरावट आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र स्टिल यहीँबाट माथि लाग्यो भने यो कम्पनी यहाँबाट माथि लाग्यो भने यसले चाहिँ अर्को नयाँ टार्गेट चाहिँ अवश्य पनि लिन्छ भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र तपाईहरुसँग पनि स्टिल यो कम्पनी छ भने तपाईहरुले पनि यो लेभलबाट बढ्ने जस्तो भयो भने होल्ड गर्न सक्नुहुन्छ। यदि यो लेभललाई चाहिँ ब्रेक गरेर तल आउने जस्तो भयो भने तपाईहरुले एकपल्ट सेल गरेर त्यस पश्चात तपाईले फेरि फर्दर किन्नको लागि एउटा राम्रो अपर्च्युनिटी कुरेर बस्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ तपाईहरुले यो लेभलसम्म कुर्नुभयो भने राम्रो हुनसक्छ। यो लेभलसम्म यो कम्पनीमा चाहिँ यहाँ चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। भन्न खोज्नुको मतलब यदि यो कम्पनी यहाँबाट गिरावट भयो भने, यहाँबाट तल आयो भने यो लेभलमा आएर सपोर्ट लिन सक्छ। यो यसमा सपोर्ट लिएर बस्यो भने तपाईले केही मात्रामा चाहिँ यो लेभलमा किन्न सक्नुहुन्छ। यहाँ चाहिँ सपोर्ट हुन सक्छ यो लेभलमा तपाईले पनि।
अब 10 किता छ भने पनि नडराइकन अरू किता किनेर थप्न पनि सक्नुहुन्छ जस्तो लाग्छ। यो लेभलमा चाहिँ सपोर्ट छ, यहाँबाट चाहिँ फेरि पनि बजारले यसरी अप ट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ ज्यादा मैले चाहिँ देखेको छु। तसर्थ तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुनेछ। साथै यो भिडियो किनबेचका लागि नबनाइएको र यो शैक्षिक पर्पोजको लागि बनाइएको भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धन्यवाद।